अनुग्रह र कृपाको कारण विभिन्न कोरोना महामारीको बाटो हुँदै हामी आयौँ। तैपनि फेरि पनि लगभग मलाई त एक वर्ष, अलमोस्ट एक वर्ष भइसक्यो जस्तो लाग्यो यता नआएको। त्यही भएर मलाई यो यहाँ फास्टिङ प्रेयरमा मेरो वचन छ भन्दा म आफै एक्साइटेड थिएँ, किनभने यहाँ अलमोस्ट एक वर्ष भइसकेको थियो म यहाँ पाइला नटेकेको, खुट्टा नटेकेको होइन। विभिन्न कोरोनाको कारण, महामारीको कारण के के भएर त्यस्तै भएर पनि आउन चाहँदा चाहँदै पनि परिस्थिति मिलेको थिएन। तर प्रभुको अनुग्रहको कारण फेरि पनि आज यसरी तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा र प्रभुको वचन सेयर गर्न पाउँदा म आफै पनि एकदमै खुसी छु। हुन्छ, ढिलो नगरी एउटा पद पढेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पहिलो इतिहास 22:19 आधा पद मात्र म पढ्न चाहन्छु। पहिलो इतिहास 22:19 पदले यसरी भन्छ, अब तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। एकचोटि फेरि हामी सबै सँगसँगै म फेरि पनि पढ्न चाहन्छु। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। एकचोटि हामी सँगसँगै, म सँगसँगै तपाईँहरू भन्नुहोस् है त। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ।
आफ्नो तन मन लगाऊ।
छोटो हामी प्रार्थना गर्नेछौँ। शक्तिशाली परमेश्वर, तपाईँको चरणमा हामी आउँछौँ, तपाईँको नजिकमा हामी आउँछौँ, तपाईँको समीपमा हामी आउँछौँ। फेरि पनि तपाईँको अनुग्रह र कृपाको कारण पवित्र परमेश्वर यस ठाउँमा, यस क्षेत्रमा हामी भेला भएका छौँ र यो मण्डलीमा हामी भेला भएका छौँ। तपाईँको आत्माको उपस्थिति हाम्रो बिचमा दिनुहोस् र सबै प्रकारका अन्धकारका शक्तिहरूलाई, अशान्तिका आत्माहरूलाई, बेमेलका आत्माहरूलाई हामी नासरत येशूको नाउँमा हामी इन्कार गर्दछौँ। पिता परमेश्वर, म आफै तपाईँको चरणमा आउँदछु। तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस् प्रभु। हे पवित्र आत्मा, तपाईँ भएर बोल्नुहोस्, ताकि जुन यो वचनले पिता परमेश्वर, प्रत्येकको जीवनमा तपाईँले काम गर्नुभएको होस्। मेरो आफ्नै बुद्धि, विवेक र क्षमताले होइन, हे पवित्र आत्मा तपाईँ भएर बोल्नुहोस्, ताकि जो जतिजना तपाईँको नाउँमा यहाँ भेला हुनुभएको छ प्रत्येकको जीवनमा यो वचनद्वारा एक प्रकारको नयाँ उत्साह, नयाँ हिम्मत, नयाँ साहस यसले मिल्न सकेको होस्। यही म प्रार्थना गर्दछु। धन्यवाद भएको होस् येशू प्रभुको नाममा, आमेन। मैले आज विशेष गरी यो यति पदलाई मैले एउटा हेडिङ राख्न खोजेको थिएँ, अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। आमेन। म ब्याकग्राउन्डमा यो कुन कन्टेक्स्टमा भनेको थिएँ त्यतातिर अहिले मैले जोड्न चाहिनँ, त्यो पृष्ठभूमिलाई मैले भन्न चाहिनँ। तर अब हामी विभिन्न प्रकारको परिस्थितिको बाटो भएर तपाईँहरू पनि एकदमै यो नालावासीहरू, यहाँ बस्ने मानिसहरू विभिन्न प्रकारको परिस्थितिको बाटो भएर तपाईँहरू आउनुभएको होला। यो कोरोनाको कारणले गर्दा हरेक प्रकारको परिस्थिति तपाईँहरूले खेप्नु पर्यो होला। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, अब भोलिका दिनहरूमा के गर्ने, कसो गर्ने, तपाईँहरू यहाँ थोरै विश्वासी थोरै हुनुहुन्छ, धेरैजना प्रभु नचिनेका व्यक्तिहरू छन्। यिनीहरूको बिचमा तपाईँहरू बसिराख्नु भएको छ, यिनीहरूको बिचमा तपाईँहरू हिँडडुल गरिराख्नु भएको छ, हरेक प्रकारको व्यवहारहरू यिनीहरूको बिचमा तपाईँले गरिराख्नु भएको छ, जसले प्रभु चिन्न पाएका छैनन्। अब हामीले चाहिँ प्रभु चिनेका व्यक्ति, प्रभुलाई थाहा गरेका व्यक्ति हामी थोरै छौँ, तर तपाईँहरू आफैमा बलियो हुनुभयो। आफ्नो तन मन र धनलाई अब तपाईँहरूले प्रभुमा राखेर अगाडि बढ्नुभयो भने तपाईँ एक्लो भए के भयो त, तपाईँको साथमा शक्तिशाली प्रभु हुनुहुन्छ। यस्तो परिस्थितिमा तपाईँहरूको जीवनमा प्रभुले पक्कै पनि काम गर्नुहुनेछ। कतिपय यसो हेर्दाखेरि निराश पनि लाग्न सक्छ, कोही पनि प्रभु चिनेका छैनन्, ओहो म त एक्लै छु, के गर्ने होला, कसो गर्ने होला। कतिपल्ट उत्साह दिने मान्छे हुँदैनन्, गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, यस्तो बेलामा के गर्ने? म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, वचनले भने जस्तै अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ। यो तन मन भनेको आफ्नो हृदयको कुरा गर्दैछ। अघि पनि हामी भजन सङ्ग्रहबाट पढ्दै थियौँ हृदयको कुराहरू। हृदयले चाहिँ प्रभुलाई खोजिसकेपछि, हृदयले नै प्रभुलाई रोजिसकेपछि, हृदयले नै प्रभुलाई रुचाइसकेपछि अन्य व्यक्तिले के भन्छ भन्ने कुराले केही पनि असर गर्दैन प्रियहरू। आमेन। कि मैले ठिक भन्दैछु नि होइन? तपाईँको हृदयले चाहिँ प्रभु येशूलाई खोजिसकेको छ, तपाईँको अर्को हृदयले चाहिँ प्रभु येशूलाई आफ्नो उहाँ मेरो मुक्तिदाता हो, मेरो उद्धारकर्ता हो भन्ने मानिलिएको छ भने अन्य व्यक्तिले के भन्छन् भन्ने कुराले असर गर्दैन। त्यही भएर यो समयमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, भोलिका दिनहरूमा तपाईँहरू कतिपल्ट म एक्लै छु, के गर्ने होला, मेरो परिवार एक्लै मात्र प्रभुलाई पाएको छ, यस्तो बेला अलिकति अप्ठ्यारो प्रकारको परिस्थिति पनि आउन सक्छ। तर तपाईँको साथमा जीवित परमेश्वर हुनुहुन्छ, जुन मुक्तिदातालाई तपाईँले ग्रहण गर्नुभएको छ, जुन मुक्तिदाता तपाईँले पछ्याएर हिँड्नुभएको छ, उहाँ धोका दिनुहुने परमेश्वर हुनुहुन्न। त्यही भएर भोलिका दिनहरूमा, भोलिका समयहरूमा उहाँमाथि भरोसा गरेर आफ्नो तन मन लगाएर उहाँको अगुवाई खोज्दै, यसको अर्थ भनेको उहाँमाथि अझै ठुलो विश्वास गरेर, अझै उहाँमाथि भरोसा गरेर आफू एक्लो कोठामा भएको बेला विश्वास साथ प्रार्थना गरेर तपाईँका घरायसी कुराहरू, तपाईँका कामका कुराहरू, हरेक परिस्थितिहरू प्रभुलाई भनेर, किनभने उहाँ धोका दिनुहुने परमेश्वर हुनुहुन्न, उहाँ जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही भएर म यो तपाईँहरूलाई अगाडि पुलपिटबाट म उत्साह दिन चाहन्छु। म उत्साह दिनलाई यहाँ आएको। त्यसै गरेर वचनले त्यही भन्छ, हृदयका कुराहरू मैले भने नि, हृदयले जे कुरा चाहन्छ त्यो मान्छे गरेर नै छोड्छ। हृदय, अब तपाईँहरूले चाहिँ प्रभुलाई हृदयले ग्रहण गर्नुभएको, हृदयले मान्नुभएको, कसैले ग्रहण गरेर कसैले मान भनेर मान्नुभएको होइन। यो हृदयले प्रभुलाई चिन्यो, हृदयले प्रभुलाई देख्यो, उहाँमाथि विश्वास गर्यो र त्यो बाटोलाई आज तपाईँहरूले पछ्याइराख्नु भएको छ र तपाईँहरूले एकदमै सही निर्णय गरिराख्नु भएको छ। र यस्तो बेलामा यदि तपाईँहरू अब बलियो भएर प्रभुमा आफै तपाईँहरू बलियो भएर तपाईँ जानुभयो भने तपाईँ अन्य व्यक्तिलाई पनि प्रभुमा असल तरिकाले डोर्याउन सक्नुहुन्छ। यस्तो परिस्थितिमा आफै तपाईँहरू बलियो हुन सक्नु भएन, प्रभुको नजिक जान सक्नु भएन, तपाईँको हृदयले साँचो तरिकाले प्रभुलाई खोज्न सकेन भने हामी त्यसपछि अन्य व्यक्तिमा प्रभाव पार्न सक्दैनौँ। तपाईँको असल कुरा अन्य व्यक्तिले थाहा गर्न सक्दैन, त्यो विश्वास अन्य व्यक्तिहरूले थाहा गर्न सक्दैनन्। त्यही भएर म तपाईँहरूलाई यहाँ विशेष गरी दुईटा तिनवटा परिवारहरू आइराख्नु भएको छ। एकजना दाइ पनि अगाडि यहाँ हुनुहुन्थ्यो होइन, उहाँ पनि कता हुनुहुन्थ्यो। एकजना तपाईँको परिवार पहिलेदेखि प्रभु पाइराख्नु भएको छ, उहाँको परिवारले पहिलेदेखि प्रभु पाइराख्नु भएको छ। अब तपाईँहरूले चाहिँ सत्य जीवित परमेश्वरको बाटोलाई पछ्याएर हिँड्नुभएको जाति हो। अब तपाईँहरूले चाहिँ व्यक्तिगत तरिकाले आफ्नो हृदयले चाहिँ उहाँलाई मानेर आफ्नो तन मन लाएर अगाडि बढ्नुभयो भने तपाईँको परिस्थितिहरूमा, तपाईँको परिवारमा उहाँले पक्कै पनि काम गर्नुहुनेछ। म धेरैपटक भनेको छु, हाम्रो परमेश्वर भनेको जवाब दिने परमेश्वर हो। तपाईँहरू विभिन्न प्रकारका परिस्थिति भएर हामी आएका छौँ। अब भोलिको दिनमा हरेक परिस्थितिमा उहाँको अगुवाई खोज्ने, उहाँसँग समय बिताउने, उहाँमा झन् बलियो हुने, एक्लै भए तापनि के भएर, कसैले तपाईँलाई उत्साह नगरे तापनि के भएर, तपाईँको साथमा शक्तिशाली परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ कोठाको कुनामा बसेर हृदयले प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थना उहाँ सुन्न तयार हुनुहुन्छ र तपाईँको जीवनमा उहाँ काम गर्न तयार हुनुहुन्छ कि आमेन। किनभने हामी जीवित परमेश्वरलाई पछ्याएका जाति, जीवित परमेश्वरलाई हेरेर अगाडि बढेका जाति र उहाँले हाम्रो जीवनमा पक्कै पनि काम गर्नुहुनेछ। त्यही भएर वचनले त्यही भन्दछ। अब त म तपाईँहरूलाई उत्साहको लागि एउटा वचन पढेर सुनाउँछु। मत्ती 22:37 पदले भन्छ, तैँले आफ्नो प्रभु परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले प्रेम गर्नु। मैले यहाँ पनि जोड्न खोज्दैछु, हृदयको तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। हृदयको कुरा म जोड्न जाँदैछु। हृदयका कुराहरू, किनभने केही कुराहरू मान्छेलाई मनपर्छ भने मान्छेले हृदयमा राख्छ, त्यो हृदयको कुनामा राख्छ। हामीले त येशूलाई हृदयको कुनामा, हृदयमा राखेका छौँ। उहाँलाई हामीले हृदयले विश्वास गरेका छौँ, उहाँमाथि भरोसा गरेका छौँ। अघि पनि हामी एउटा भजन गाउँदैछौँ, येशूको पछि म हिँड्न लागे फर्कदिन, अब म फर्कदिन। यसको अर्थ भनेको हामीले उहाँलाई चिनेको कारणले गर्दा, उहाँ को हुनुहुन्छ, उहाँको महानतालाई ग्रहण गरेको कारणले गर्दा, थाहा पाएको कारणले गर्दा हामी उहाँलाई पछ्याएका छौँ। यसरी आज धेरै मानिसले प्रभु यो क्षेत्रमा हेर्ने भने धेरै मानिसहरू यहाँ छन्, धेरै घरहरू यहाँ छन्, धेरै व्यक्तिहरू छन्, धनी छन्, धेरै धेरै प्रकारका व्यक्तिहरू यहाँ बसोबास गर्छन्, धेरै जातिहरू विश्वास गर्छन्। तिनीहरूकै बिचबाट तपाईँहरूले आज प्रभु पाउनु भएको छ। एकदमै ठुलो कुरो, बहुमूल्य कुरा हो जुन तपाईँले प्रभुलाई पाउनु भएको छ। यो बहुमूल्य मोतीभन्दा पनि ठुलो कुरो हो। एकदमै तपाईँले सही चिजलाई पाउनु भएको छ। यो कुरालाई अब तपाईँहरू पक्रेर राख्नुहोस्। अझै तपाईँहरू बलियो हुनुहोस्, ठुलो विश्वासका साथ, ठुलो प्रार्थनाका साथ, ठुलो आज्ञा पालनका साथ अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा उहाँले पक्कै पनि काम गर्नुहुनेछ। यस्तो सङ्कटको बेलामा, यस्तो अप्ठ्यारोको बेलामा तपाईँ साँचो हृदयले, साँचो तरिकाले, धेरै भाषा मिलाइराख्नुपर्छ भन्ने छैन। प्रार्थना गर्दाखेरि ठुलो विश्वासका साथ साँचो हृदयले उहाँको नजिक तपाईँ जानुहुन्छ भने त्यही बेलामा तपाईँको जीवनमा उहाँले काम गर्न तयार हुनुहुन्छ। आमेन। हाम्रो त्यस्तो परमेश्वर, हाम्रो परमेश्वर भनेको जीवित परमेश्वर, हाम्रो परमेश्वर भनेको जवाब दिनुहुने परमेश्वर। त्यो उहाँले चाहिँ हृदयले खोजेको उहाँ चाहनुहुन्छ। त्यही भएर तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। विशेष तपाईँ दुईटा परिवार यहाँ हुनुहुन्छ, तपाईँहरू अझै प्रभुमा बलियो हुनुहोस्। तपाईँहरू राम्रो तरिकाले ठुलो विश्वासका साथ, ठुलो प्रार्थनाका साथ बलियो भएर तपाईँहरू बढ्नुभयो भने तपाईँहरूको परिवार, तपाईँहरूको जीवनशैली देखेर, तपाईँहरूको विश्वास देखेर अन्य व्यक्तिहरू प्रभुलाई ग्रहण गर्ने, प्रभुलाई चिन्ने मौका पाउँछन्। आमेन। म त्यही भएर तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँले जुन प्रभुलाई ग्रहण गर्नुभएको छ, जुन प्रभुलाई पाउनुभएको छ, त्यो प्रभु येशूलाई पछ्याएर तपाईँहरू हिँडिराख्नु भएको छ, त्यो एकदमै ठुलो कुरो हो, एकदमै यो प्रिसियस चिज हो भन्छ यिनीहरूलाई इङ्ग्लिसमा, होइन? एकदमै बहुमूल्य चिज हो, बहुमूल्य मोतीभन्दा पनि यो अति ठुलो चिज हो। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वरलाई हामीले हृदयले खोजौँ, हामी सबैले खोजौँ। म तपाईँहरूलाई, हामी सबैलाई म त्यही भन्न चाहन्छु। मेरो लागि पनि यो चुनौतीको कुरो हो। त्यसै गरेर एउटा पद फेरि पनि तपाईँहरूलाई उत्साह दिनुको लागि म यही सम्बन्धी रिलेटेड एउटा पद पढेर, केही पदहरू म पढेर तपाईँहरूलाई उत्साहको लागि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 9 को 1, 2, 3 पद तपाईँहरूको बिचमा पढेर सुनाउँछु। यहाँ वचनले यसरी भन्छ, भजन सङ्ग्रह 9 को 1, 2 र 3 पद है त। म तपाईँहरूको बिचमा उत्साहको लागि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। यहाँ पनि मैले जोड्न खोजेको तपाईँको पुरा हृदय, हृदयको कुरो, तपाईँको मनभित्रको कुरो, तपाईँको मनभित्रले के चाहेको छ त्यो कुरो जोड्न खोज्दैछु। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्यक्रमहरूको वर्णन गर्नेछु, म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च प्रभु, तपाईँको नाउँमा म स्तुति गाउनेछु। आमेन। यदि हृदयले नै प्रभुलाई खोजेको छ, यदि हृदयले नै, तपाईँको भित्री हृदयले नै येशूलाई चाहेको छ भने कसैले रोकेर रोकिँदैन, कसैले भन्दैमा केही बिग्रिनेवाला छैन। तर त्यो हृदयले चाहिँ प्रभुलाई खोजेको हुनु पर्यो, त्यो हृदयले चाहिँ प्रभुलाई चाहनु को हुनु पर्यो। त्यो कुरा नै प्रभुले रुचाउनुहुन्छ। त्यो हृदयले खोजेको कुरा नै प्रभुले चाहनुहुन्छ। त्यही भएर हृदयले खोजेर ठुलो विश्वासका साथ, ठुलो प्रार्थनाका साथ, एक्लै, मैले अघि पनि भने, एक्लै भए तापनि के भयो, कतिपल्ट तपाईँहरू यहाँ एक्लै पनि हुन सक्नुहुन्छ, यहाँ मण्डलीमा कोही पनि नआउन सक्छ। एक्लै भए तापनि तपाईँ आएर प्रार्थना गर्नुहोस्, उहाँको नजिक जानुहोस्, स्तुति प्रशंसा गर्नुहोस्, उहाँलाई सबै कुराहरू भन्नुहोस्। किनभने तपाईँले जे कुरा गर्दै हुनुहुन्छ, जे कुराको अभ्यास गर्दै हुनुहुन्छ, त्यो सत्य परमेश्वरलाई तपाईँले खोजिराख्नु भएको छ। आमेन। उहाँ जवाब दिन तयार हुनुहुन्छ, तपाईँको जीवनमा शान्ति ल्याउन तयार हुनुहुन्छ, तपाईँको जीवनका रोगहरूलाई उहाँले चङ्गाई गर्न तयार हुनुहुन्छ। तर त्योभन्दा पहिले उहाँले हृदयले खोजेको चाहनुहुन्छ। उहाँ फेक कुराहरू, बनावटी कुराहरू, मसलन्द कुराहरू उहाँले मन पराउनुहुन्न। उहाँले हृदयका कुरा मन पराउनुहुन्छ, किनभने उहाँ हृदयका कुरा जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर हामीले जुन परमेश्वरलाई यसो हेर्दाखेरि होइन, हामी थोरै छौँ, थोरै भए तापनि के भयो र भोलिको दिनमा हामी परमेश्वरमा जे कुरा हामी गर्दैछौँ त्यो हामी सत्यको परमेश्वरलाई पछ्याएर हिँडिरहेका छौँ, सत्य असल कुरा हामी गरिरहेका छौँ। भोलिको दिनमा यहाँ फेरि भरेर जान्छ, धेरै मानिसहरूले प्रभुलाई पाउनेछन्, यो हाम्रो आशा छ। आमेन। तपाईँहरू प्रभुमा बलियो हुनुभयो, प्रभुमा एकदम ठुलो साँचीका साथ समाजमा माझमा तपाईँले भन्न सक्नुभयो, अन्य व्यक्तिहरूको बिचमा म जुन परमेश्वरलाई मैले मानेको छु त्यो सत्य परमेश्वर भनेर गवाही दिन सक्नुभयो भने त्यही गवाहीले नै भोलि काम गर्छ। उनी तपाईँहरूको जीवनशैली, तपाईँको प्रक्रिया देखेर धेरै मानिसहरूले, वरपरका मानिसहरूले प्रभुलाई चिन्ने मौका पाउँछन्। आमेन। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले फेरि तपाईँहरूलाई अन्तिममा त्यही भन्न चाहेँ, हामी उहाँलाई हृदयले खोजौँ, उहाँको अगुवाईको लागि हामी प्रार्थना गरौँ, तन मन धनका साथ प्रभुको नजिक जाउँ र भोलि पर्ने हामीले निर्णयहरूमा, भोलि पर्ने क्रियाकलापहरूमा प्रार्थना गरेर उहाँलाई ठुलो विश्वाससाथ उहाँको नजिक गएर अगाडि बढौँ। तपाईँको जीवनमा, तपाईँका जीवनका मार्गहरूमा उहाँले पक्कै पनि काम गर्नुहुनेछ, किनभने हाम्रो परमेश्वर धोका दिनुहुने परमेश्वर हुनुहुन्न। त्यही भएर भजन सङ्ग्रह 34:4 भन्छ, मैले परमप्रभुलाई खोजेँ, उहाँले मलाई जवाब दिनुभयो र मेरा सबै डरहरूबाट मुक्त गर्नुभयो। आमेन। हाम्रो परमेश्वर मुक्त गर्नुहुने, शान्ति दिनुहुने, उमङ्ग ल्याइदिनुहुने परमेश्वर हुनुहुन्छ। हुन्छ, म तपाईँहरूलाई धेरै समय लिन चाहन्न, मैले यति नै भन्न चाहेँ। हुन्छ, फेरि पनि सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। Thank you, God bless you.